तिमीलाई गोठालो गर्नु लाएर म चाहिँ बाहिरी बाहिरी केटी लिएर हिँड्ने केटा जस्तो लाग्यो क्या हो?
त्यस्तै छ, त्यस्तै छ न। के थाहा, हामी छोरी मान्छे त घरमा गर्दै दिन जान्छ।
तिमीले म को सोचेर तिमीले त्यस्तो कुरा गर्दैछौ?
को सोचेर? छोरा मान्छेको भर हुँदैन, आश गर्नु भरोसा नगर्नु, त्यही हो। छोरा मान्छे झन् एक नम्बर हो। छोरा मान्छेलाई देखिँदैन, वास्ता हुँदैन छोरा मान्छेले गरेको कुरा।
भेट्लास् है, बढी नबोल्ने फेरि। केटी खेलाएर हिँड्ने केटा चाहिँ होइन ल म।
चुप।
ह्यान्डसम छैन कि कसैले मलाई पत्याउँदैन। त्यो ह्यान्डसम हुनु पर्यो, अलिकति पैसावाला हुनु पर्यो, अलिक चाटाक चिटिक है हुनु पर्यो। त्यो ममा छैन नि त, त्यही भएर तिमी ढुक्क बस न, कसैले हेर्दैन के। तिमी ढुक्क बस न, कसैले हेर्दैन के, कसैले हेर्दैन के। ओइ
के
अरे झर्किन्छ पो त फेरि, झर्केको तिमी
होइन हाँसी
फेरि भयो, फेरि भन त, जालाउ नि फेरि, आँखाबाट जरुवा पानी उमारिदिन्छु नि फेरि। राम्ररी म बोलाउँदाखेरि बिच्किने खुत्तिएर पो बोल्छ त।
बोल्छु त नि के?
ओइ मगर्नीको जातै देखाएको तिमीले,
के अरे
मगर्नीको जातै देखाएको तिमीले।
तिमीले चाहिँ के राईको जातै देखाएको?
फेरि मगरको भन्दा फेरि राईको कडा हुन्छ नि फेरि, सिस्नो बराबर भनेर थाहा छ कि छैन?
हुन्छ सिस्नो बराबर अलि ढुङ्गा बराबर हानिदिन्छु नि।
राई हेर्दा सानो देखिन्छ, तर फेरि सिस्नोले चिले भन्दा खतरा हो नि फेरि।
इस तिमी किन मसँग घोचिनु आइबस्यौ भन त?
बाख्रा चाहिँ खोइ, त्यत्रो बाख्रा यहाँ छैन त, गोरुहरू मात्रै छ त।
तिमीलाई गोठा लगाउनु सजिलो छ?
हाँ, गोठालो गर्नु जतिको सजिलो काम चाहिँ के हुन्छ? त्यही भएर त तिमीलाई गोठालो पठाएको।
तिमीलाई गोठा लगाउनु सजिलो छ? तिमीलाई दिनभरि कुन केटीसँग डुली हिँडेको जस्तो लाग्छ? गएकोले कति दुःख दिन्छ
फेरि फेरि भन त यो कुरा।
तिमीलाई। दिनभरि बिहान बिहानै गएर दिउँसो म गोठा गर्ने अरे आउँछु भन्दाखेरि दिनभरि हल्लिएर आए जस्तो हुन्छ कि क्या हो? बाख्रा गोठा लगाउनु, गाईबस्तु हेर्नु,
अनि हल्ले त हल्ले, अनि के केटीसँग हिँडे?
दिनभरि कुन केटीसँग कुन नखर मौलीसँग हिँडेर आइस र साला।
फेरि फेरि भन त,
फोन उठाउँदा फोन गर्दा उठाउँछ? कुन केटीसँग डुलेर आइस? कुन पन्डोसँग हिँड?
कहिले डुलेको छु लु प्रमाण देखाउ लु मलाई। के भन्दा केटीसँग अरे अहिले ट्याम्मै दिन्छु अहिले केटीसँग।
पढमार अहिले पढमार देखाइदिन्छु, पढमार अहिले पढमार देखाइदिन्छ।
ओइ तिमीलाई चाहिँ यहाँनिर गोठालो राखेर म चाहिँ बाहिर हिँड्दाखेरि के केटी लिएर डुल्ने जस्तो देख्यो कि क्या हो भन त?
के
तिमीलाई गोठालो गर्नु लाएर म चाहिँ बाहिरी बाहिरी केटी लिएर हिँड्ने केटा जस्तो लाग्यो क्या हो?
त्यस्तै छ, त्यस्तै छ न। के थाहा, हामी छोरी मान्छे त घरमा गर्दै दिन जान्छ, तिमीहरू छोरा मान्छे बाहिर फेरि हिँड्यो, यहाँ गएकै विश्वासले भरे कुन केटी डुलाएर हिँडेको हुन्छ, आँखाले देखिँदैन के?
ए बाबा,
के ए बाबा नै पापा
तिमीले म को सोचेर तिमीले त्यस्तो कुरा गर्दैछौ?
को सोचेर? छोरा मान्छेको भर हुँदैन, आश गर्नु भरोसा नगर्नु, त्यही हो, थाहा छैन
ए भनेपछि म तिमीलाई यहाँ गोठालो गर्नु ल्याएर म चाहिँ बाहिरी बाहिरी केटी हेर्दै हेर्दै डुलाउँदै हिँड्दैछु।
पनि होला, आँखाले देख्दिनँ, अब गएकै भन्छ, अब गयो कामतिर हो कि कुन केटीसँग दिनभरि डेट गरेर बेलुका ल ए कामै मिलेन हौ आज पनि भन बस्यो, फेरि भोलि गयो त्यही पल्कियो, बेर पनि आउँदैन। छोरी मान्छे मात्रै नराम्रो होइन त, छोरा मान्छेलाई पनि हेर्नुपर्छ पहिला। छोरा मान्छे झन् एक नम्बर हो। छोरा मान्छेलाई देखिँदैन, वास्ता हुँदैन छोरा मान्छेले गरेको कुरा। हामी छोरी मान्छेलाई यति कुरा नै बिगारेको याद हुन्छ क्या।
कस्तो कुरा गरेको? ए बाबा, तिमीले के सोचेको मलाई लु भन त। आम्मामामामामामामामा,
के सोचेको? मैले जे सोचेको त्यही भनेको
भेट्लास् है, बढी नबोल्ने फेरि। केटी खेलाएर हिँड्ने केटा चाहिँ होइन ल म।
होइन।
अँ
कसो अरे फेरि
होइन नि म त।
अस्ति दिनभरि कहाँ गयो लु भन त?
अब बाटो हिँड्दा पनि दाजु भन्छ यस्तो न तिम्रो
के तिम्रो तिम्रो के तिम्रो तिम्रो
तिम्रो ह्यान्डसम छैन, कसैले हेर्दैन के?
तिम्रो दाजु अनुहार मन पर्यो हौ दाजु, ऊ पर घारीतिर जाउँ न हौ पनि भन्नु होला।
तिम्रो बुढो ह्यान्डसम छैन के, कसैले हेर्दैन, त्यस्तो सँग नगर। चुप लागि बाख्रा चाहिँ खोज्नु जाऊ, कहाँ गयो?
के मैले मेरो बुढा ह्यान्डसम छ, अरूले चोरिदिन्छ भनेर भनेको त होइन त। छोरी मान्छेलाई दोष दिँदिनँ त म त, छोरा मान्छे नै हो। ओ बहिनी भन्छ, हिजोको दिनमा बहिनी भन्यो, अब आजको दिनमा फेरि कान्छी भन्ला, भोलिको दिनमा बेबी भन्न सक्ला। छोरा मान्छेहरूले शब्द फेरेपछि छोरी मान्छेको मन पक्दैन, बुझ्यौ नि? धेरै नसिकाउ न। तिमीसँग म पनि त्यही भएर आएको हो क्या।
यो केटीले कहाँदेखि कुरा ल्याएको कहाँ नै पुऱ्यायो। अब गोठालो गर्ने जिउङ पारेको, अब के भन्नु हौ?
के भन्नु हौ, अन्त रिस उठ्छ,
तँ त केटी खेलाउँदै हिँड्छस् पो भन्छ त बा।
अन्त रिस उठ्छ।
म ह्यान्डसम छैन के, कसैले मलाई पत्याउँदैन।
पत्याउँदैनको कुरा होइन क्या, पत्याउँदैनको कुरा होइन।
अनि ए बाबा
त्यही भएर तिमी त्यसरी हिँड्छौ, म नै रिस उठ्छ। अनि कहाँ गोर्खा जाने, बाख्राहरू बुढाङ बुढुङ छोडिदिन्छु, जसुकै जाओस् गाई बस्छु भनेर। त्यही भएर आनन्दले बसिदिन्छु।
यहाँ सुन न, अनि केटीले केटालाई हेर्नुको लागि त केटी अलिकति ह्यान्डसम हुनु पर्यो, अलिकति पैसावाला हुनु पर्यो, अलिक चाटाक चिटिक है हुनु पर्यो। त्यो ममा छैन नि त, त्यही भएर तिमी ढुक्क बस न, कसैले हेर्दैन के।
के अरे सबै छोरी मान्छे एउटै हुन्छ?
हुन्छ हुन्छ हुन्छ। आजकल त अनि केटीले पनि पैसा हेर्छ, अनुहार हेर्छ, अनि म त्योमा छैन। अनि आहा खुल्ला फ्रिडम हो, म त स्वतन्त्र हो, कसैले हेर्दैन। ढुक्क ढुक्क।
सुहाउने गरी बोल है, सुहाउने गरी बोल। म त फेरि अहिले सबै छोरी मान्छे त्यस्तो हुन्छ भने कहाँ छ हौ तिमीलाई? हँ, म तिम्रो सम्पत्ति हेरेर आएको, के हेरेर आएको?
तिमीले